हेलो नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? म पनि ठिक छु। र गाइजहरू, आज म आब्रा, दुबईको आब्रा भन्ने ठाउँमा आएको छु। यहाँ दाङ देङखुरी समाज र रुकुम रोल्पा र प्युठान सेवा समाजको आज हरितालिका तिजको उपलक्ष्यमा सिप क्रुजमा कार्यक्रम रहेको छ र यो कार्यक्रम हेर्नको लागि म चाहिँ सार्जाबाट आज दुबईतर्फ आएको थिएँ। यसै क्रममा डेरामा गएर सिपमा चढेर आजको यस हरितालिका तिजको कार्यक्रम हेर्नको लागि म यहाँ आइसकेको छु। र यहाँ के कस्तो छ आजको यहाँको माहौल, मैले हजुरहरूलाई यसै मेरो भिडियो मार्फत सबै कुराहरू देखाइरहेको छु। सो गाइजहरू, यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिएर सब्सक्राइब गरिदिनु होला र यदि हजुरहरूले मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु र मेरो भिडियो अन्तिमसम्म हेरेर के कति कमजोरी छ सबै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त साथीहरू। आजको यस हरितालिका तिजको उपलक्ष्यमा युएईलाई कर्मथलो बनाएर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, रातो सारी लाएर छमछम्ती हाम्रो नेपाली दिदीबहिनीहरू नाचिराख्नु भएको छ। यस महिलाको महान चाड हरितालिकाको तिजको उपलक्ष्यमा रातो सारी लाएर छमछम छम्ती नाचेर आफ्नो धर्म संस्कृति रीतिरिवाजलाई संसारको जुनै पनि कुना काप्चामा जहाँ बसेर भए पनि यसरी मनाउनु भएको छ। र आजको यस छुट्टीको दिनमा, यस्तो गर्मीको दिनमा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आराम नगरिकन आफ्नो धर्म संस्कृतिलाई जोगाउनको लागि हरितालिका तिजको उपलक्ष्यमा यहाँ तिज मनाउनको लागि सम्पूर्ण चेलीबेटीहरू आएर रमाउनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ उहाँहरूको प्रतिभा के कस्तो छ, कुन ठाउँबाट आउनुभएको छ, कसको दिदीबहिनी छोरी चेली हुनुहुन्छ। हजुरहरूले यसै भिडियो मार्फत हेरेर पनि आफ्नो छोरी चेलीहरूलाई चिन्न सक्नुहुन्छ र यो जिन्दगीको एउटा अविस्मरणीय क्षणको एउटा सम्झना पनि हो। र हामीले संसारको जुनै पनि कुना काप्चामा बसेर पनि हाम्रो दिदीबहिनी दाजुभाइको यस आजको यस कार्यक्रममा के कस्तो भएको छ सम्पूर्ण कुराहरू हजुरहरूले मेरो च्यानलमा सर्च गरेर हेर्न सक्नुहुन्छ र यो जिन्दगीभरि आफ्नो जुनै पनि ठाउँमा बसेर हेर्न सक्नुहुन्छ। र यदि आजको यस कार्यक्रममा आउन सक्नु भएन भने, ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नुहोला र यदि घरमा आफ्नो फ्यामिलीको साथमा रहनु भएर बस्नुभएको छ भने घरैबाट पनि हेर्न सक्नुहुन्छ आजको माहौल कतिको रमाइलो छ, के कस्तो छ भन्ने कुरा। साथीहरू, आजको यस कार्यक्रम एकदमै रमाइलो छ। भव्य सभ्य बनाउनको लागि रोल्पा प्युठान दाङको सहकार्यमा भएको आजको यस कार्यक्रम एकदमै सफल भएको छ। र हामी दुबईको डेरा भन्ने ठाउँबाट हामी चाहिँ इन्फिनिटी ब्रिजदेखि 1 किलोमिटर टाढा गएर फेरि वापस फर्केको छौँ र हामीले यही क्रुजमा नै हामीले दर खाएको छौँ।